नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। बाल्यकालमा कथित तल्लो जातको भन्दै दबिएर, हेपिएर अनि निहुरिएर बाँच्नु परेको एक जीवनको अमेरिकामा मेयरको सल्लाहकारसम्मको अनुकरणीय यात्रा आज हामी यो श्रृङ्खलामा समेट्नेछौँ। सामाजिक, आर्थिक, राजनैतिक र शैक्षिक उत्थानका लागि क्रियाशील सामाजिक अभियन्ता जो दलित महिला उत्थान सङ्घ नेपाल एडवानकी संरक्षक हुनुहुन्छ। अमेरिकी भूमि न्युजर्सीको सिटी हलमा पहिलो पटक नेपाली झण्डा फहराएर ऐतिहासिक झण्डोत्तोलन सम्पन्न गराउन सफल व्यक्तित्व विष्णुमाया परियारका प्रयास अब उहाँकै मुखारवृन्दबाट सुनौ। नमस्कार दिदी, स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको यो टिमलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अमेरिकाको लामो बसाइ पछि नेपाल आउँदाखेरि नेपालको अलिकति प्रदूषित वातावरणको धेरैले कम्प्लेन गर्ने गर्छन्, तपाईँलाई कस्तो लाग्यो?
अलिअलि त्यो घाँटी बस्ने त्यस्तो त भइहाल्छ, तैपनि हामी हाम्रो देशमा छौँ नि, हाम्रो भूमिमा, हाम्रो माटोमा, त्यो त केही पनि फिल हुँदैन मलाई। मलाई त खुसी लाग्छ, बिरामी भए पनि त्यस्तो बिरामी भएकै फिल हुँदैन, फ्रेस फिल हुन्छ।
यसपालि विशेष कुनै कार्यक्रमको लागि पनि आउनुभएको थियो कि?
म वर्षको एकचोटि त अनिवार्य नै आउँछु आफ्नै एडवानको प्रोग्रामहरूको लागि, के भइरहेछ, कस्तो भइरहेछ, फिल्डतिर पनि गएर बुझ्न पऱ्यो नि। अब हाम्रो महिलाहरूले रियल्ली बेनिफिट पाउनु भएको छ कि छैन, बच्चाहरू खुसी हुनुहुन्छ कि हुँदैन भनेर त्यसको लागि त अनि परिवार भेट्न पनि वर्षको एकचोटि त आउँछु। यो पालि अरू पनि प्रोग्रामहरू थियो। यो ग्लोबल युथ पार्लियामेन्टले यो 2 दिनको इन्टरनेसनल समिट राखेको थियो, ग्लोबल लिडरसिप समिट। अनि त्योमा चाहिँ म स्पिकर, उनीहरूले किनोट स्पिकर भनेर पनि बोलाएको थियो र त्यहाँ त्यो ग्लोबल लिडरसिप अवार्ड चाहिँ मलाई नै दिने भन्नुभएको थियो, त्यसको लागि पनि। अनि त्यसपछि अरू अरू अर्गनाइजेसनहरूमा पार्टनरसिपको कुरा भइरहेको थियो। अनि त्यो कुराहरू धेरै मिटिङ आएकोदेखि एक दिन पनि एकछिन पनि खाली छैन।
हामीले त अब यो कार्यक्रम प्रयास पनि तपाईँ भोलि जाँदै हुनुहुन्छ भन्ने सुनेपछि अचानक नै तय गरेर आज सुटिङ गरिरहेका छौँ, रेकर्ड गरिरहेका छौँ।
हजुर, thank you.
एडवानकै नाम तपाईँले अघि लिइसक्नुभयो, त्यो कारणले गर्दा संस्थासँग सम्बन्धित केही कुराहरू नै जोडौँ सुरुमा। के गर्दैछ एडवानले, अहिलेसम्म गरिरहेको कामहरू के के हो?
हुन्छ, हामीले चाहिँ यो ठुलो अर्गनाइजेसन होइन, तर सानो बजेटमा हामीले धेरै काम गर्छौँ। हाम्रो चाहिँ महिला सशक्तिकरण सम्बन्धी एउटा कार्यक्रम छ भने अर्को चाहिँ बालबच्चाहरूको लागि शिक्षाको कार्यक्रम छ। अनि त्यो इम्पावरमेन्ट प्रोग्राममा चाहिँ धेरै धेरै अरू पनि प्रोग्रामहरू छ, जस्तै अहिले हाम्रो चितवनमा एउटा पार्टनरसँग हामीले यो लाइभलीहुड प्रोग्राम गरिरहेछौँ, जहाँ चाहिँ महिलाहरू इकोनोमिक इम्पावरमेन्टको त छुट्टै प्रोग्राम छ, उहाँहरूको आफ्नै saving groups, micro finance group छ। त्यसपछि हामीले विभिन्न तालिमहरू पनि प्रदान गर्छौँ।
महिला सशक्तिकरणकै क्षेत्रमा पनि लामो समय काम गर्दै आइरहनु भएको छ तपाईँ।
हजुर हजुर हजुर,
अझ विशेषतः आफू नै अब गोर्खामा जन्मदाखेरि त्यसपछिको तपाईँको स्कुल लेभलमा गरेका केही सङ्घर्षका दिनहरू थिए, त्यही व्यक्ति अहिले आएर अमेरिका जस्तो एउटा शक्तिशाली मुलुकमा गएर त्यहाँ पनि नेपालीले मात्र नभएर अमेरिकीहरूको बिचमा पनि चिर परिचित हुनु यो नेपालीहरूले गर्व गर्ने एउटा विषय बनेको हुनुहुन्छ तपाईँ, होइन?
हो, हजुर हजुर,
त्यस्तो व्यक्तित्व बन्नुभएको छ, यसको लागि हामी एकदमै खुसी छौँ तपाईँ आज यहाँ आइदिनु भएको छ। विशेषतः हामी कार्यक्रम प्रयासमा तपाईँका हरेक प्रयासहरूलाई केलाउने जमर्को कसेका छौँ।
thank
सुरुमा त अब 11 सन्तानमध्येकी पाँचौँ सन्तान
हो,
तपाईँको एकजना भाइ,
एकजना मात्रै
यति ठुलो परिवार, बुबा आमाले तैपनि शिक्षाको त्यो न्यानो घामबाट तपाईँहरूलाई वञ्चित गर्नु भएन। थोरै हामी बाल्यकालमा फर्कौँ न।
गर्नुभयो। जब म सानो, म जस्तै अरू पनि त मैले जस्तै भोग्नु पऱ्यो होला। मलाई चाहिँ जब 7-8 वर्ष 9 वर्षको उमेरमा नै त्यो फिल भयो क्या, त्यो डिस्क्राइब, त्यो जातीय विभेदको मलाई चाहिँ it touch me होइन। त्यही भएर के अरे I feel it was surrounding त्यस्तो अवस्थामा मैले चाहिँ बाबालाई सोध्थेँ कि किन यस्तो म चाहिँ अरू बच्चाभन्दा किन डिफ्रेन्ट भएको होला, किन म चाहिँ अरूले छुने ठाउँमा छुन नपाउने, अरू जाने ठाउँमा नपाउने, हामी खेल्न त सँगै खेल्छौँ भन्नुहुन्थ्यो। अनि मेरो बाबाले भन्नुहुन्थ्यो, यो समाजले हामीलाई अछुत बनाएको छ, तिमी यो यसको विरुद्ध लड्नुपर्छ र त्यो हुनलाई तिमी पढ्यो भने मात्रै सक्छौ भन्नुहुन्थ्यो क्या, सिम्पल भाषामा। अनि पढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसैले हामीले चाहिँ त्यो बाबाले भनेको कुरा कहिले पनि बिर्सिनँ मैले। हो, मैले पढ्नै पर्छ, मैले यो जाति विभेदको विरुद्ध लड्नै पर्छ भन्ने यो दुईवटा कुरा चाहिँ कहिले पनि मैले बिर्सिनँ क्या। किनभने बाबाले भनेको कुरा चाहिँ सही हुन्छ जस्तो लाग्थ्यो। अनि त्यही भएर पढाइमा बाबा लिटरेट हुनुहुन्थ्यो, आमा कहिले पनि अहिले पनि नाम लेख्न जान्नुहुन्न, तैपनि उनीहरू दुवैजनाले यति इन्करेज गर्ने हामीलाई पढ्नलाई होइन। 7सम्म त हाम्रो स्कुलमै घर नजिक पढिन्थ्यो, अनि 7 पछि त हामी त माविमा जानु पर्थ्यो नि त्यो हाई स्कुलको लागि। अनि त्यहाँ मैले दुई घन्टा वान वे हिँड्नु पर्थ्यो एउटा बाटोमा जाँदा जाँदा।
जाँदा र आउँदा गर्दा 4 घन्टा।
त्यतिखेर त 2 घन्टा नि बढी लाग्थ्यो। अहिले चाहिँ रोड बनाएको छ होइन, त्यतिखेर त रोड त्यति राम्रो थिएन, एकदम भिड थियो, 2 घन्टाभन्दा बढी लाग्थ्यो। तैपनि हामी चाहिँ पढ्न जान्थ्यौँ। कस्तो अप्ठ्यारोहरू भोग्नु पर्थ्यो स्कुलमा पनि।
त्यो बेलामा अब अहिले त समाज परिवर्तन भइसकेको छ, अझ कानुनी रूपमा हामीले भन्ने हो भने त जातीय भेदभाव त उन्मूलन नै भइसकेको छ भन्ने कुरा गर्छौँ।
नियममा
यद्यपि फेरि व्यवहारमा कतिपय ठाउँमा मानसिक रूपमा त्यो परिवर्तन आइसकेको छैन, त्यो तितो यथार्थ पनि हामीलाई थाहा नै छ।
छैन छैन। हजुर
तर त्यो बेलामा पनि तपाईँको बुवाले छोरीहरूलाई पनि पढाउनु पर्छ, छोरीहरूले पढ्यो भने भोलि परिवर्तन सम्भव छ भनेर भविष्यवाणी गर्न सक्नु तपाईँको बुबा कति महान हुनुहुन्थ्यो होला।
हो, कति मान। मेरो आमा पनि अनि भन्नुहुन्छ अरूले छोरा पनि पढाएन, म त छोरीलाई पनि सबैलाई पढाउँछु पढाएँ भन्नुहुन्छ कि आमा कति घमण्डको साथ क्या। मेरो बाबा आमा नै त्यस्तो हुन्थ्यो। विशेष बाबा त झन् त्यतिखेर हाम्रो गाउँमा चाहिँ धेरै मगर गाउँ, सबैको युथहरू चाहिँ युवाहरू चाहिँ सबै विदेश जाने होइन। अनि उनीहरूको चिठी उनीहरूको श्रीमतीलाई पनि श्रीमतीको तर्फबाट नै चिठी मेरो बाबाले लेखिदिने, पढिदिने पनि मेरै बाबा क्या।
लेखिदिने? ओहो।
बाबा चाहिँ त्यति शिक्षित हुनुहुन्थ्यो।
तर त्यति बेला उहाँले काम चाहिँ कपडा सिलाउने नै गर्नुहुन्थ्यो।
कपडै सिलाउने हो। हाम्रो अलिकति जग्गा पनि थियो, तर त्यो जग्गा चाहिँ इनफ थिएन। हामी सबै अब त्यत्रो 12 जनालाई, 12-13 जना भाइ त अलिक पछि जन्म्यो, त्यतिखेर अप्ठ्यारो थियो। त्यति जग्गाको अन्नहरूले पुग्थेन।
हुन त अब तपाईँले यति धेरै अन्तर्वार्ता दिनुहुन्छ होइन, तपाईँ अहिले यसपालि काठमाडौँ आउँदाखेरि पनि भ्याइ नभए जस्तै नै भयो होला, तैपनि अब त्यही प्रश्नहरू दोहोऱ्याइदिँदाखेरि अहिले नराम्रो लाग्छ कि लाग्दैन?
अनि हजुर
किनकि हामी जातीय भेदभावको समयमा तपाईँको बाल्यावस्था बितेको हो होइन, त्यसपछिको सङ्घर्ष त छँदैछ, तर त्यही प्रश्नहरू कसैले दोहोऱ्याइदिँदाखेरि चित्त दुख्छ कि दुख्दैन?
दुख्दैन मलाई, किनभने रियालिटी हो नि होइन। हामीले त्यही कुरा त्यो नै हामीले लाइफमा जीवनमा भोग्यौँ भने त्यो भन्नलाई के को अप्ठ्यारो, मलाई त्यो केही पनि अप्ठ्यारो लाग्दैन।
अब छुवाछुतको कुराहरू उठाउनु हुँदैन भनिन्छ होइन, कसैले कसैलाई पनि हेप्न मिल्दैन, दलित भएकै कारणले अपशब्द प्रयोग गर्न मिल्दैन भनिन्छ। यद्यपि कतिपय घटनाहरू यस्ता घटिरहेका हुन्छन्। तपाईँ यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ, यो अन्त्यको लागि धेरै प्रयासहरू गरिसक्नुभयो। यद्यपि केही दिन अगाडिकै एउटा समाचारलाई मैले ध्यान आकर्षण गराउने हो भने पनि म्याग्दीमा एकजना शिक्षक जो दलित हुनुहुन्छ तर उहाँ प्रधानाध्यापक हुनुहुन्छ, उहाँलाई त्यहाँ दलित भएकै कारणले त्यस्ता शब्दहरू प्रयोग गरिएको थियो र अहिले अब यो मुद्दा पनि अगाडि बढिरहेको छ। यस्तो केसहरूले कस्तो महसुस गराउँछ तपाईँहरूलाई? आफ्नो अभियान कहाँ पुग्यो जस्तो लाग्छ?
मलाई त त्यो एक्चुली त्यो त अब त्यस्तो घटना त घटिरहेछ होइन, त्यो त it takes time क्या। जस्तै अब दलित मुभमेन्ट त भइरहेछ होइन, स्पेसल्ली हाम्रो एरियामा हामीले जहाँ काम गर्छौँ त्यहाँ चाहिँ त्यो छोइछिट्टा चाहिँ त्यति छैन। किनभने मेरो होल आइडिया चाहिँ के थियो भने सबै जातको महिलाहरूलाई एकै ठाउँमा ल्याएर हामीले काम गऱ्यौँ भने जहाँ फ्रेन्डसिप हुन्छ त्यहाँ चाहिँ डिस्क्रिमिनेसन हुँदैन। मेरो त्यो जस्तै हामीले महिलाहरूको ग्रुप गठन गर्दा त्यसरी गर्छौँ। पहिला त्यो ग्रुपमा आउनुभन्दा पहिला महिलाहरू अहिले पनि छुवा त्यो छिटा हाल्ने, खाना छोयो भने खानासँगै नखाने, एकअर्कामा सपोर्ट नगर्ने त्यस्तो हुनुहुन्थ्यो होइन। अहिले हाम्रो महिलाहरू सँगै बस्ने, सँगै खाने, सँगै प्रब्लमहरू केही भयो भने सल्भ गर्ने, त्यहाँ त हामीले आन्दोलन नै त गर्नु परेन नि। हेर्नु त यो सानो इनिसिएटिभबाट कति धेरै चेन्ज आउँछ क्या।
मित्रताले ती सबै कुराहरूलाई मिटाइदिन्छ।
ओ माया भनेको सबभन्दा ठुलो, मायाले नै यो संसार बन्छ मेरो विचारमा। त्यो घृणा गरेर यो संसार बन्दैन। त्यही भएर हाम्रो संस्थामा चाहिँ त्यही भयो। अहिले हाम्रो महिलाहरू हेर्नु न, के अरे पहिला तपाईँलाई थाहा छ नि चुलो भनेको कति सिक्रेट प्लेस हो होइन, एकदम सिक्रेट।
एकदम
अब हिन्दूहरूको लागि त पूजा गर्ने ठाउँ, खाना पकाएर लिप्ने, लिपेर सफा गर्ने त्यस्तो चलन हुन्छ, हो कि होइन भन्नु त?
हो।
त्यो ठाउँमा त कतिपयको त बुहारी पनि के अरे त्यस्तो भएको पिरियड भएको बेलाहरूमा जान पनि नपाउने ठाउँमा हाम्रो दलित महिलाहरूले चाहिँ चुलो बनाइदिनु भएको छ। कति परिवर्तन हो भन्नु त, जहाँ चुलो बनाइन्छ त्यहाँ भेदभाव हुन्छ त भन्नु त।
अब यो परिवर्तित कुराहरू जति जति पनि भएका छन् त्यसमा सन्तुष्ट हुने समय भएको छ कि अथवा अझ यो चेन्जको लागि अगाडि बढ्नुपर्छ?
चेन्जको लागि अझै अगाडि हामीले चाहिँ ग्रास रुट लेभलमै चेन्ज गर्नुपर्छ। हामीले जति गोर्खाको एउटा जस्तै डोल्पामा गोर्खा जस्तै एउटा रिमोट एरियामा जति त्यो विभेद छ नि, सिटीहरूमा जस्तै सहरहरूमा त त्यो छैन नि, छ त। त्यही भएर त्यो मुभमेन्ट चाहिँ हामीले ग्रास रुट लेभलबाटै सुरु गर्नुपर्छ। हामीले त कमसेकम काठमाडौँमा हामीलाई कसैले छुवाछुतको व्यवहार गर्यो भने हामीलाई थाहा छ हाम्रो राइट, यहाँ हामीले जात ढाँटेर पनि बस्न सक्छौँ।
हो,
मैले त्यही गरेँ, तर गाउँघरमा तपाईँ जानुभयो भने त्यहाँ तपाईँले जात ढाँट्ने त पोसिबलै छैन, छ त सब, किनभने सानो एरिया
छैन। र त्यस्तो अवस्थाहरू पनि अन्त्य होस् कि जहाँ जात ढाँटेर बस्नु पर्यो, बाँच्नु परोस्।
हो। एक दिन हाम्रो यो दलित शब्द नै नहोस्, अनि हामी सबैजना चाहिँ एकदम सम्मान र समान रूपमा हामी बाँच्नुपर्छ क्या।
एकदमै। तपाईँले यही भनिरहँदाखेरि म फेरि पनि तपाईँले शिक्षालाई जुन जोड दिनुभयो र निरन्तरता दिनुभयो नि, त्यो कारण नै मुख्य तपाईँको सूत्र हुनसक्छ सफलताको पछाडि।
हो,
कक्षा 7मा तपाईँ राम्रो अब तेजिलो दिमाग होइन, सधैँभरि प्रथम भइराख्नुभयो। कक्षा 7 पछि तपाईँले जुन छात्रवृत्ति पाउनुभयो र स्वयंसेवक जोन ब्रुकम्यानको भेटले जीवनमा केही परिवर्तन आयो, काठमाडौँ त आउनुभयो, तर तपाईँलाई जसले सहयोग गर्छु भन्नुभएको थियो उहाँले सहयोग गर्नुभयो, यद्यपि बिचमा अरू कसैले धोका दियो त्यो समय।
हजुर। त्यो मेरो सरले चाहिँ पिसकोर भोलिन्टियरले चाहिँ कुनै व्यक्तिको मार्फत जो पिसकोरमै काम गर्नुहुन्थ्यो उहाँको मार्फत मेरो पैसा पठाउनु हुँदो रहेछ, तर मैले कहिले पनि पाइनँ। त्यतिखेर सबभन्दा मेरो लाइफको हामीले गाउँमा बरु त्यति भोग्न परेन क्या त्यो दुःख, किनभने मेरो बाबाआमा they are the most caring person people क्या, उहाँहरू यति केयरिङ हुनुहुन्थ्यो कि हामीलाई कहिले पनि त्यो फिलै हुन दिनु भएन क्या।
एकदमै
हामीले कहिले भोको बस्नु परेन, त्यस्तो परिवारमा जन्मे पनि they had more than enough for us होइन।
अभियसली
अनि त्यही भएर हामीले कहिले भोग्नु परेन। जब काठमाडौँ आएपछि त यस्तो भयो कि बाबा आमा टाढा हुनुहुन्छ क्या, बाबा आमालाई त्यो दुःख भन्नु त भयो नि भएन त हुँदैन, त्यति टाढा बस्नु भएको छ, फोनको त्यो ऊ पनि थिएन होइन। कहिले कहिले मान्छेहरू भेट्न आउँदा पनि हामीलाई सबै ठिकै छ भन्ने हुन्थ्यो।
जीवन सहज होला भनेर काठमाडौँको यात्रा तय गर्नुभयो, तर झन् अप्ठ्यारोहरू आइदियो।
हो, झन् अप्ठ्यारो भयो मलाई त।
तपाईँले रेस्टुरेन्ट र गार्मेन्टमा पनि काम गर्नुभयो,
गार्मेन्ट रेस्टुरेन्टमा गरेँ, गार्मेन्टमा चाहिँ गार्मेन्टमा काम गर्नेहरूको लागि भाँडा माझ्ने, खाना बनाउने, लुगा धुने काम गरेँ त्यहाँ हो।
त्यहाँ सुत्न पाइन्छ भनेर त्यो पनि।
किनभने उहाँहरू त्यति टाढाको हुनु, उहाँहरू नि परिवारहरू चिनेको के हुन्छ नि, गाउँको दाजुभाइहरू त्यो आफ्नै नभए पनि चिनेको रिलेटिभहरू क्या, जो चाहिँ आफूलाई सेफ फिल पनि हुने होइन, उहाँहरूले माया पनि गर्नुहुन्थ्यो। नत्र त किन आफ्नो घर कोठा छोडेर उहाँहरू गार्मेन्टमै सुत्नुहुन्थ्यो, खाना खान मात्रै आउनुहुन्थ्यो होइन। त्यो पनि मेरो लागि मैले एक वर्ष आदि यस्तो भयो, पहिलो आएको वर्ष चाहिँ मैले एकजना फ्यामिलीको घरमा बसेँ, रिलेटिभकै, त्यहाँ पनि वातावरण भएन पढ्ने, किनभने एउटा कोठा थियो, खाना पकाउने, लुगा के अरे लुगा सिलाउने, बच्चाहरू सुत्ने, सबै सुत्ने, अनि त्यो त एकदम गाह्रो भएपछि म त्यो गार्मेन्टको आफ्नो रिलेटिभहरूसँग कुरा गरेर म त्यहाँ हो।
कति समय जति त्यही काम गर्नुभयो त्यसरी?
त्यसपछि त रेस्टुरेन्टमा काम गर्न थालेपछि अलिअलि राम्रो भयो।
तपाईँको गडमदरलाई पनि थोरै हामी आज कार्यक्रममा सम्झौँ, जस्तो इभा कसेल, जसको कारणले गर्दा तपाईँको अमेरिकाको यात्रा तय भयो, कसरी भेट भयो उहाँसँग?
हो, त्यो के अरे जुन मेरो स्कलरसिप आएन नि अमेरिकाबाट, त्यसपछि मैले मेरो पिसकोर भोलिन्टियरलाई फोन गरेँ। फोन गरेपछि उहाँले तिमी चाहिँ अब त्यो मार्फत कुरै नगर, अब अर्कै केटीसँग, मेरो साथी एउटा अमेरिकन साथी नेपालमै छ, उहाँसँग गएर कुरा गर्नु भनेपछि म यो University of Wisconsin College Year in Nepal भन्ने एबोर्ड प्रोग्राम क्या, त्यो युनिभर्सिटीको 6 महिना स्टुडेन्टहरूको एक्सचेन्ज प्रोग्राम जस्तो त्यहाँ आए, त्यहाँ पठाउनु भयो मलाई। अनि त्यहाँ यति वन्डरफुल महिलालाई मैले भेटेँ, अमेरिकन महिला। यो चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट थियो। उहाँ यति भलाद्मी, यस्तो मैले एकचोटि फोन गरेँ, नेपाली बोल्नु हुँदो रहेछ, आउनु पैसा लिन म दिन्छु भन्नुभयो। अनि उहाँले नै हो यो सब, त्यो स्टार्टिङ चाहिँ उहाँबाट भयो, किनभने उहाँले मलाई त्यो एक्सेस दिनुभयो। म त्यहाँ गएर पैसा लिने गर्दै गर्दा उहाँले मलाई काम पनि दिनुभयो। पछि काम दिएपछि यहाँ अमेरिकाबाट विद्यार्थीहरूसँग मेरो रिसर्चको कामदेखि लिएर उहाँहरूलाई टुरमा त्यो भिलेज स्टडी प्रोग्राममा लाने सबै गर्न थालेपछि धेरै स्टुडेन्टहरूसँग परिचय भयो। वान अफ the students, एकजना स्टुडेन्ट चाहिँ याकुब कासेल, जो चाहिँ अहिले यहीँ हुनुहुन्छ, उहाँलाई थाहा थियो मैले महिलाहरूको लागि काम गरिरहेको। एडवान त्यतिखेर सुरु भइसकेको थियो।
त्यही त मैले अलिकति अनौठो पनि लागेको होइन तपाईँको त्यो प्रयास कसरी तपाईँले सुरु गर्न सक्नुभयो? आफै विभिन्न अप्ठ्यारोहरूमा हुनुहुन्थ्यो, त्यसका बावजुद पनि बाहिर जानुभन्दा अगाडि नै तपाईँले यही नै खोलिसक्नु भएको थियो, संस्था स्थापना गरिसक्नु भएको थियो।
ओ ओ ओ ओ त्यो छोटो समयको इन्टरभ्यूमा कतिलाई त्यो क्लियर गर्ने अप्ठ्यारो। म तपाईँलाई एकदम राम्रो भन्छु है, राम्रो क्वेसन सोध्नुभयो। त्यो के थियो भने जब मैले प्यामबाट स्कलरसिप लिएर मैले इन्टरमिडिएट, त्यो बेलाको इन्टरमिडिएट पास गरेँ। पास गरेपछि मेरो लक्ष्य त मैले कसरी दलित महिलाहरूलाई सपोर्ट गर्ने, कुन कामले चाहिँ काम गर्दा मैले यो सोसल जस्टिसको लागि काम गर्न सक्छु, दलित अनि महिलाहरूको लागि काम गर्न सक्छु, मार्जिनलाइज महिलाहरूको लागि काम गर्न सक्छु भनेर म त्यस्तै खोजीमा हिँडेँ। अनि मैले एउटा अर्गनाइजेसनले मलाई हायर गर्यो। त्यसले चाहिँ तराईमा विभिन्न गाउँमा मुसर बस्ती अथवा सबै तराईमा चाहिँ माइक्रो फाइनेन्सको काम गर्थेँ। मैले चाहिँ मेरो जब चाहिँ त्यही महिलाहरूको समूह गठन गर्ने, उहाँहरूलाई तालिम दिने, ऋण दिने, उहाँहरूबाट ऋण असुल गर्ने, त्यो थियो क्या। हप्तै पछि लिन जाने, कस्तो माया लाग्थ्यो।
ए ए
अनि काम गर्दै जाँदा त्यहाँ चाहिँ रियालिटी चाहिँ मैले अर्कै भयो क्या, किनभने त्यहाँ जसलाई त्यो बेनिफिट दिन्छ नि, लोन दिन्छ नि, ऋण, उहाँहरू चाहिँ त्यो गरिब दलित महिला नभएर मिडल क्लासको महिलाहरूलाई मात्रै दिन्, किनभने जसले चाहिँ ऋण फिर्ता गर्न सक्छ नि उहाँलाई मात्रै दिन पाउँथ्यौँ हामीले।
मध्यम स्तरका परिवारका महिलाहरू।
त्यसले गर्दा त त्यो मेरो भिजन त फेल भयो त्यहाँ त, किनभने मैले मेरो आँखाले त्यो दलित महिलाहरू रुवाको देख्नु पर्थ्यो कि हामीलाई नि दिनुहोस् न, हामी पनि त मान्छे हो नि, हामी पनि त काम गर्छौँ भन्नुहुन्थ्यो, तर उहाँहरूले दिनुहुन्थेन। त्यो ऋण लिनको लागि दुईवटा क्राइटेरिया थियो, एउटा चाहिँ कोल्याटरल्स हुनैपर्ने प्रुफ, एउटा चाहिँ के अरे त्यो हुनैपर्ने समूहले विश्वास गर्नुपर्ने, दलित महिलाले कसले विश्वास गर्छ भन्नु त। अनि त्यसपछि त्यो फेल भएपछि मैले फेरि यहाँ आएँ, के त्यही प्यामले जसले मलाई स्कलरसिप दिन्थ्यो। अनि त्यहाँ चाहिँ आएर कुरा गरेँ। त्यहाँ मनोहरी दाई भन्ने एकजना नेपाली दाई हुनुहुन्थ्यो, एकदमै माया गर्ने। अनि मैले उहाँहरूसँग कुरा राखेँ, म पनि त्यस्तै महिला ग्रुप मेरो गाउँमा पनि दलितहरूलाई समेट्ने गरेर स्टार्ट गर्छु, सुरु गर्छु, के गर्ने होला भन्दाखेरि मनोहर दाईले त्यतिखेर भन्नुभयो त्यहाँ युएसएआइडीमा 10,000 रुपियाँ दिन्छ अरे कुनै पनि महिलाहरूलाई सुरु गर्नको, त्यो सङ्गठन सुरु गर्नको लागि भनेर फर्म भरिदिनु भयो। म गएँ त्यहाँ, हुन नि हो रहेछ, फर्म लिएर आएँ, दाइले भरिदिनु भयो, मलाई आउँथेन। अनि त्यसरी मैले 10,000 पाएपछि म मेरै गाउँ गोर्खामा गएर त्यो 10वटा महिलाको ग्रुप गठन गरेँ। गरेर मेरो भिजन अनुसार मैले डिफ्रेन्ट कास्टको महिलाहरूलाई चाहिँ एउटै ग्रुपमा ल्याएर त्यो पैसा चाहिँ सिड मनीको रूपमा दिएँ।
त्यो परिस्थितिले सृजना गर्यो कि तपाईँलाई एउटा संस्था चाहिन्छ यस्तो भनेर।
बिउ पैसा भन्छ त्यो, किनभने अरूले त भन्ने मात्रै रहेछ नि, रियल गर्ने त चाहिन्छ नि, किनभने
फेरि कस्तो पनि भयो भने अरूले भन्ने गर्छौँ भनेर लागेकाहरूले पनि त्यो अनुभव गरेका छैनन् जुन तपाईँ आफूले गर्नुभयो नि त।
ओ हो
त्यो कारणले गर्दा तपाईँ जति गम्भीर रूपमा लाग्न सक्नुहुन्छ त्यति अरू नलाग्न पनि सक्छन्।
मलाई जति एज अ दलित, मलाई जति त दलित वुमेन, अरूलाई त नन दलितलाई थाहा हुँदैन नि त रियालिटी त।
अवश्य पनि।
त्यही भएर मैले त्यो गठन गरेँ। गरेपछि सुरुमा चाहिँ प्रौढ शिक्षा पढायो। त्यतिखेर बाबाले चाहिँ हातमा त्यो बत्ती हुन्छ नि, त्यो झुन्डाउने
लालटिन? हजुर।
लालटिन झुन्ना, राति राति, अब दिनभरि त महिलाहरू काम गर्ने, अनि राति राति बाबासँगै जानुहुन्थ्यो, बाबाले नि सिकाउनुहुन्थ्यो, हामीले पनि त्यसरी परिवारबाट सुरु गरेको। बाबाहरू अनि बहिनीहरू भोलिन्टियर बन्नुभयो। जब उहाँहरू लेख्न जान्न सुरु गरिसकेपछि हामीले चाहिँ त्यो उहाँहरूलाई पनि त्यही हामीले जुन बिउ पैसा दियौँ नि, बिउ मनी, त्यसमा उहाँहरूले पनि सेम एमाउन्ट क्या, जस्तै 10 रुपियाँ 20 रुपियाँ तपाईँले जति दिनुहुन्छ नि मैले पनि त्यति नै दिने, त्यो ग्रुपमा राख्ने। अनि त्यो बढेको ग्रुपको त्यो बचत त बढ्दै गयो नि, त्यसो गरेर त्यही पैसाले चाहिँ उहाँहरूले एक पालै पालो ऋण लिनुभयो।
त्यो बचत भयो।
उहाँहरूको त्यो फेरि हाम्रो अर्गनाइजेसनको कुनै पनि अथोरिटी छैन। उहाँहरूले जति जति उहाँहरूले जम्मा गर्न सक्नुहुन्छ, जति ब्याज उहाँहरूले तोक्नुहुन्छ, उहाँहरूको कुरा हो। हामीले कोहीले अब अलि धनी अलिक काम गर्ने ठाउँमा महिलाहरूले 50 रुपियाँ गर्छन् भने कुनै ठाउँमा महिलाहरूले 10 रुपियाँ मात्रै गरी गरी त्यो त अहिले हाम्रो पहिलो ग्रुप महिला समूहकै भयो होला 25-28 लाख।
आर्थिक रूपमा महिलाहरूलाई सशक्त हुन पनि सहयोग मिल्यो, अरूको भर पर्न परेन पनि।
हो हो हो, परेन। अनि त्यसमा हामीले चाहिँ अघि नै भनिहालेँ विभिन्न तालिम, त्यो त एउटा स्टार्टिङ, अनि हामीले त त्यसपछि विभिन्न तालिमहरू जस्तै अघि कुरा आएको थियो नि त के अरे वुमेन्स राइट सम्बन्धी होइन, गाउँघरकैलाई किन एजुकेट गर्नुपर्छ त भन्दा यहाँको लागि त प्रायः थाहा छ सिटीको सहरहरूको लागि, त्यही भएर चाहिँ हामी चाहिँ ग्रासरुटमै फोकस गर्छौँ, उहाँहरूलाई तालिम दिन्छौँ एवेरनेस सम्बन्धी, अनि यो एडभोकेसी प्रोग्रामहरू जस्तै उहाँहरूलाई अस्ति चितवनमा गएको थियौँ हामी, एकजना महिला चाहिँ 5 वर्ष अगाडि हामीले क्रिएट गरेको त्यो ग्रुप हाम्रो चाहिँ यो वर्षको एकचोटि त्यो के भन्छ त्यसलाई पब्लिक हेरिङ हुन्छ, मेक स्योर हो त्यो हुन्छ।
सुनवाई, सार्वजनिक सुनवाई।
अनि त्यो सार्वजनिक सुनाइमा म आइपुगेँ क्या, यति खुसी लाग्यो महिलाहरूले बोलेको।
हजुर हजुर,
म तपाईँलाई भिडियो देखाउँछु यो पछि। त्यो महिलाहरू जो चाहिँ मुख छोपेर हिँड्नुहुन्थ्यो पहिला, अहिले त एडवानको कारणले हामी यसरी हाम्रो राइटको बारेमा थाहा भयो, मेरो हस्बेन्डले पहिला हेप्नुहुन्थ्यो, अहिले यस्तो गर्नुहुन्न, त्यस्तो यस्तो कुराहरू के।
एकदमै सकारात्मक परिवर्तन आएको छ।
हो हो
एडवानमा अहिले त अब कर्मचारीहरू पनि हुनुहुन्छ होला होइन, स्वयंसेवकहरू पनि हुनुहुन्छ होला, कसरी चलिरहेको छ?
हजुर।
आर्थिक रूपमा पनि कतिको सबल बनाउनु भएको छ संस्थालाई?
हामीले कहिल्यै पनि ठुलो ठुलो डोनरहरूसँग काम गरेनौँ, किनभने हाम्रो सबै प्रोग्राम 2015 सालभन्दा 2015 भन्दा अगाडि त हाम्रो जुन भूकम्प नआउँदा त हाम्रो त च्यारिटीबाट चल्थ्यो। जस्तै हामी अमेरिकामा सामानहरू लिएर जान्छौँ, यहाँबाट स्टाफहरूले बोर्डको मेम्बरहरूले सामान पठाइदिनुहुन्छ, म आउँदा लिएर जान्छु, त्यही पनि ठमेलमा बेचिराखेको सामानहरू। त्यो चाहिँ हाम्रो अब महिनाको एक दुईचोटि चाहिँ मलाई प्रेजेन्टेसनको लागि बोलाउनुहुन्छ विभिन्न सङ्घ संस्था युनिभर्सिटीहरूमा कहाँ कहाँ होइन। अनि हाम्रो एउटा चाहिँ विशेष यो नोभेम्बरभरि चाहिँ हामीले मेला नै राख्छौँ क्या, त्यो सामान हामीले त्यसरी फन्ड रेज गरेर, अनि फेरि त्यो सामान किन्न आउनेहरूले नै तिमीहरूले यस्तो राम्रो काम गराइरहेछौ भनेर इन्डिभिजुअल डोनर्सहरू नै, उहाँ हाम्रो लङ टर्म डोनरहरू छ, एउटैले वर्षको जस्तै $100 दिने, $200 त्यस्तो के, त्यस्तो हाम्रो धेरै छ।
ए ए
अनि 2015मा मात्रै हामीले EU र अरू संस्थासँग काम गऱ्यौँ, त्यही पनि हामीले त्यो के अरे त्यो भोलिन्टियर, त्यो पछि चाहिँ हामीले कोअर्डिनेटर सर्ट टर्मको लागि कोअर्डिनेटर राख्यौँ, उहाँलाई नै जिम्मा दियौँ भूकम्पको उहरू, हामीले त्यो हेरेनौँ।
भूकम्पको समयमा एडवानले पनि धेरै ठाउँमा सहयोगहरू गर्यो।
हजुर
त्यतिखेर केही समयको हुनुपर्छ, एकपटक तपाईँहरूले सल नेपालबाट उता अमेरिका भित्र्याएर पनि केही सहयोगको लागि डोनेसनहरू बटुल्नु भएको थियो।
हो त, त्यो हामीले सामान लाँदाखेरि धेरै अहिले चाहिँ धेरै चाहिँ सल लान्थ्यौँ हामीले, त्यो के अरे पस्मिनाको सलहरू एकदमै पपुलर भयो। मैले एकचोटि मेरो तपाईँले इभा क्यासेल भनेर त्यत्तिकै छोड्नुभयो, म उहाँको बारेमा भन्छु, उहाँले नै मलाई अमेरिका लानुभएको।
एकदमै एकदमै।
अनि एक दिन मदर्स डेमा मैले उहाँलाई एउटा सल दिएको थिएँ, यही मेमै थियो अहिलेको बेलामा, तिमीले यस्तो राम्रो काम गरेको छौ नेपालमा होइन, अनि मलाई त गर्नै थियो, अनि यो सलहरू चाहिँ बेचेर ल सुरु गरौँ हामी पनि अलिअलि फन्ड रेज भनेपछि हामीले सुरुमा चाहिँ पस्मिनाको सलबाटै गऱ्यौँ, धेरै बेच्यौँ, त्यसपछि अरू अरू पनि सामान बेच्यौँ, इन्डिभिजुअल डोनर, त्यसरी चाहिँ सल अहिले पनि गर्छौँ हामी, अहिले अर्कै पाराको सल अहिले यो।
नेपालमा 2072 सालमा भूकम्प गयो, तपाईँका परिवारहरू त यहीँ हुनुहुन्थ्यो, आफन्तहरू यहीँ हुनुहुन्थ्यो धेरैजना होइन?
हजुर।
त्यति बेला तपाईँले उहाँबाट आफूले गर्न सक्ने सहयोगहरू के कस्तो गर्नुभयो?
अर्गनाइजेसनको थ्रुबाट इभाको अन्डरमा नै त्यो ठुलो फन्डिङ चाहिँ हामीले उहाँले नै गर्नुभयो, उहाँले नै यहाँ कोअर्डिनेटर हायर गर्नुभयो। मैले त्यो पार्ट चाहिँ मैले टच पनि गरिनँ। हामीले चाहिँ त्यो रिलिफ प्रोग्राम थियो नि जुन, त्यो रिलिफ प्रोग्राम चाहिँ जस्तै हामीले सानसानो डोनरहरूबाट लिएको रिलिफ प्रोग्राम चाहिँ म यहीँ आएँ, एउटा पहिलो भूकम्प जानभन्दा अगाडि पछाडि आएँ होइन, रिलिफ बाँड्नको लागि।
हजुर हजुर,
हेर्नु न, हामीले धेरै फ्यामिलीलाई हामीले त्यो प्याकेज बाँड्यौँ होइन, रिलिफ प्याकेज। अनि त त्यही बेलामा म त अर्को भूकम्पमा पो परेँ त, म यहीँ पुगेँ, ल यहीँ थिएँ त म त्यतिखेर।
तपाईँ यहीँ हुनुहुन्थ्यो 29 गते?
म चाहिँ एनआरएनमा नि छु नि त, एनआरएनको बिल्डिङमा त्यो हामीले चाहिँ त्यो झुल अनि त्यसपछि म्याट्स अनि त्यसपछि ब्ल्याङ्केट्स अनि अरू अरू चाहिँ हामीले गऱ्यौँ।
हजुर
अनि त्यो रुफ हुन्छ नि,
हजुर।
टेन्ट चाहिँ हामीले पनि गरेका थियौँ, तर मलाई 100वटा एनआरएनले पनि दिएको थियो, अनि त्यो चाहिँ बाँड्न लिन गएको थिएँ म एनआरएनको बिल्डिङमा। अनि त्यस्तो भयो, भूकम्पमा परेँ।
आफू नै भूकम्पमा पर्नुभयो सहयोगको लागि आउँदाखेरि।
हो, म त मरेँ भनेको थिएँ आफै।
प्राकृतिक विपत्तिहरू कतिखेर कहाँ के हुन्छ थाहा छैन, त्यो अमेरिकामा हुँदा पनि हुनसक्छ, नेपालमा हुँदा पनि हुनसक्छ।
हो हो
यद्यपि यस्ता विपत्तिहरूले चाहिँ विकासको लागि बाटो पनि देखाउँछ भनिन्छ, सौहार्दताको वातावरण पनि बढाउँछ पनि भनिन्छ होइन। त्यो त हामीले 2072 सालको भूकम्पमा पनि देख्यौँ।
हजुर,
अहिले अब बारा र पर्सामा हावाहुरी आउँदाखेरि पनि बाहिर रहेका नेपालीहरू, विदेशीका नेपालीहरूले सहयोगको हातहरू अगाडि बढाउनु भएको छ।
हो हो
यसले केही न केही हदसम्म सकारात्मक सन्देश पनि दिइरहेको छ कि अप्ठ्यारो पर्दा नेपालीहरू एक हुन कोसिस गर्छन् भनेर।
हो हो। सक्दो सबैले गो फन्डहरू सुरु गर्नुभयो होइन। हाम्रो त त्यही 501c3 भएर हाम्रो त डाइरेक्ट त्यही इबाको अन्डरमै जान्थ्यो सबै पैसाहरू। अनि त्यसरी त्यहीँबाट परिचालन हुन्थ्यो। हामीले एकैचोटि सबै पैसा पनि ल्याउँथेनौँ, पठाउनु हुन्थेन उहाँले। मेरो चाहिँ कोही म चाहिँ त्यो पैसा सम्बन्धी मेरो एकदमै म जानेको छैन, त्यो बजेट सम्बन्धी मलाई त्यो वास्ता पनि छैन होइन।
जो सहयोग गर्नुभयो त्यो नै ठुलो कुरा भयो।
त्यो उहाँ म्यानेज गर्ने चाहिँ अरू नै।
सन् 1998-99तिर जति बेला तपाईँ अमेरिका जानुभयो नि नेपाल छोडेर, अब अमेरिकामा फ्युचर छ अथवा त्यतिखेर स्टुडेन्ट भिसामा नै जानुभयो होला।
हो, इबा क्यासेलले नै मलाई बोलाउनु भएको उहाँ स्टुडेन्ट भिसामा छोरी नै जस्तो गरेर लानुभएको।
अब तपाईँ त्यति बेला जाँदाखेरि त यो सोच्नु भएन होला कि म यतिसम्म दुःख गर्छु अथवा यतिसम्म आफूले आफूलाई पनि स्ट्रङ बनाउँछु, बलियो बनाउँछु र अगाडि बढ्छु भन्ने सोच त थिएन होला। गएर केही समय पढ्नुभयो।
म गएर अब त्यो मलाई कस्तो थियो भने अमेरिका गएर मलाई दुःख हुन्छ भन्ने कुरा मैले यहीँ प्रिपेयर गरेको थिएँ। तर मेरो त गोल हो नि त, म एजुकेटेड, मेरो बाबाले भनेको कुरा म बिर्सिन्थिनँ। जति नै दुःख भए पनि, जति नै च्यालेन्जहरू आए पनि त्यसलाई चाहिँ मैले अपर्च्युनिटीको रूपमा लिनुपर्छ। म एजुकेटेड बन्नै पर्छ, म के जातीय विभेदको विरुद्ध लड्नै पर्छ, सोसल जस्टिसको लागि लड्नै पर्छ भनेर मलाई चाहिँ त्यो कुरा कहिले पनि बिर्सिनु हुँदो रहेछ क्या।
डाक्टर विष्णुमाया परियारसम्मको त्यो यात्रा जुन अमेरिकामा तय भयो नि, सुरुमा तपाईँले जाँदाखेरि के सोच्नु भएको थियो र अहिले आउँदाखेरि मेरो जीवन यति नै लेखेको छ अथवा योभन्दा बढी मैले अझै धेरै गर्न बाँकी छ, कस्तो लाग्छ?
जब मैले चाहिँ त्यतिखेर चाहिँ अमेरिका जाँदा होइन, अब म त पिकेमा पढेको, गाउँको स्कुलमा पढाए मान्छे, मेरो इङ्ग्लिस राम्रो थिएन, म डाइरेक्ट कलेज जान सक्थिनँ। इङ्ग्लिस क्लासमा एडमिसन भएर जब मैले एक सेमेस्टर चाहिँ इङ्ग्लिस पढेँ, एक सेमेस्टर इङ्ग्लिस पढेपछि मैले अन्डर ग्र्याड गरेँ। अब अन्डर ग्र्याड गरेर चाहिँ नेपाल अलिकति त्यहाँबाट राम्रो कुराहरू सिकेर होइन भनेर म त्यो प्लान थियो। तर जब हामीले अर्गनाइजेसन त्यहाँ पनि दर्ता गऱ्यौँ, कुनै पनि डोनेसन लिनको लागि अमेरिकामा चाहिँ 501c3 भन्ने त्यो स्टाटस हुनैपर्छ। तपाईँले मलाई 1 रुपियाँ, त्यो चाहिँ नन प्रफिट स्टाटस, त्यो चाहिँ तपाईँको भएन भने अरू कसैले डोनेसन दियो र तपाईँले लिनुभयो भने त्यो इलिगल हुन्छ।
यसको मिनिङ अर्थ दिन सक्नुहुन्छ?
हामीले चाहिँ जो कोले पनि 1 रुपियाँ दिए पनि हामीले त्यो नम्बरसहित उहाँहरूलाई दिन्छौँ, जसले चाहिँ उहाँहरूले ट्याक्स डिडक्सन, त्यो पनि हो पारदर्शी एउटा।
पारदर्शी पनि हुनु पर्यो।
अर्को कुरा चाहिँ ट्याक्स डिडक्सन, जस्तै अब त्यहाँ त इन्कम ट्याक्स तिर्ने हो नि त, हामीले त 33% ब्याज के अरे ऊ तिरेको, ट्याक्स तिरेको त मैले त 16 वर्ष भइसक्यो हेर्नु, ट्याक्स तिर्नुपर्छ।
ओके। हो हो हो।
अनि त्यसपछि त्यही भएर ट्याक्स डिडक्सन हुन्छ त्यो गऱ्यो भने चाहिँ। अनि त्यो भएन, त्यहाँ त काम गर्दा गर्दा त त्यहाँबाट पो मैले बढी गर्न पाउने देखेँ। यहाँ त हामीलाई सुक्खा त्यो 10,000 बाहेक त, 10,000 रुपियाँ बाहेक त कोहीले पनि सुक्खा दिएको थिएन। त्यहाँबाट त कमसेकम मैले त सामान बेचेर लगेर, सामान बेचेर पैसा त हुँदो रहेछ, फन्ड रेज गरेर झन् धेरै हामीले त बच्चाहरूलाई पढाउन थाल्यौँ हेर्नुहोस्। अनि त्यसपछि झन् महिलाको ग्रुपहरू बढी गर्न बनाउन थाल्यौँ। अनि मलाई चाहिँ यहीँ बसेर पो फाइदा हुन्छ कि जस्तो पनि लाग्यो। त्यसपछि म अन्डर ग्र्याड गरेपछि म काम गरेँ। तब हामी नेपालीहरू होइन काम गर्ने, लिगल्ली काम गर्नु पाइन्छ एक वर्ष ओपिटीमा। अनि त्यो काम गर्दा गर्दै फेरि मलाई मास्टर्सको अफर आयो। अनि ठिकै छ, अब फ्रीमा पढ्न पाइहाल्यो, मास्टर्स पनि गरेरै जान्छु भनेर बस्दा बस्दै अब काम पाइयो होइन। म फेरि डोमेस्टिक भाइलेन्स एडभोकेट र सेक्सुअल भाइलेन्स एडभोकेटको काम पाएँ।
यो अब यतिखेर मैले फेरि रोक्न चाहिहालेँ है, या यो फेरि पछि छुट्छ कि भनेर मैले विषय समात्न खोजिहालेँ।
अनि हजुर,
डोमेस्टिक भायोलेन्स एडभोकेट तपाईँले जसरी काम गर्नुभयो नि, हामीले के सोच्छौँ भने नेपाल जस्तो देशमा मात्र महिलामाथि हिंसा हुन्छ, घरेलु हिंसा हुन्छ भन्ने खाले हामी धेरैको सोच छ। किनकि अमेरिका जस्तो देश गयो, अस्ट्रेलिया जस्तो देश गयो भने त्यहाँ भेदभावै हुँदैन, त्यहाँ हिंसा नै हुँदैन भन्ने जुन हाम्रो सोच छ नि, त्यो त एकदमै गलत रहेछ नि त।
गलत हो, त्यहाँ झन् बढी हुन्छ। किनभने हामी त यहाँ कमसेकम केही भयो भने तपाईँको माइती गुहार्न सक्नुहुन्छ, तपाईँको साथीहरूलाई हो हामी भन्न चाहँदैनौँ, तर कोही कोहीले त यहाँ त तपाईँहरूलाई अपर्च्युनिटी त छ नि, बोल्न त सक्नुहुन्छ नि, आफ्नो माइतीलाई भन्न सक्नुहुन्छ, साथीहरूलाई। त्यहाँ त प्रायः महिलाहरू आइसोलेटेड जो चाहिँ भर्खर गएका हुन्छन्, हस्बेन्डको भिसामा डिपेन्ड भएर गएको, उनीहरूलाई त यति अप्ठ्यारो कि सबै कुरा
त्यो कस्तो हुन्छ, जस्तो नेपालीहरूकै मात्र तपाईँहरूले विषय हेर्ने हो र उहाँहरूकै मात्र समस्या हेर्ने त होइन नि।
होइन। मेरो चाहिँ म चाहिँ मेरो हाम्रो चाहिँ म ठुलो कम्पनीमा काम गर्छु। मेरो कम्पनी चाहिँ केयर पोइन्ट हेल्थ हो। हाम्रो 3वटा हस्पिटल छ, सबभन्दा लार्जेस्ट कम्पनी नै हो मेरो त्यो तलब लिने ठाउँ चाहिँ।
हजुर,
अनि त्यहाँ चाहिँ त्यो एउटा डिपार्टमेन्ट नै छ, साउथ एसियनको डिपार्टमेन्ट, त्यति ठुलो छ।
साउथ एसियन कन्ट्रीहरू सबैको हेर्नुहुन्छ।
कन्ट्रिजको महिलाहरूलाई चाहिँ मैले फोकस गर्ने भए भएर मैले, तर त्यहाँ नन त्यो जस्तै इमिग्रेन्ट्स मात्र होइन, त्यहाँको महिलाहरूलाई पनि समस्या छ। तर धेरै चाहिँ यो इमिग्रेन्ट्सहरूलाई चाहिँ किनभने इङ्ग्लिस आउँदैन, अनि के अरे त्यस्तो भाइलेन्स भए पनि पुलिसलाई बोलाउन डराउनुहुन्छ, सिस्टम त्यहाँ थाहा छैन। ओहो हामीलाई त यस्तो भयो भने हामीले कसैलाई भन्यो भने हाम्रो हस्बेन्डले छोड्नुहुन्छ, छोडेपछि हामी कहाँ जाने, हाम्रो बच्चा कसले, अनि त्यसरी सहेर बस्नुहुन्छ क्या। अनि त्यही भएर उहाँको हस्बेन्डहरूलाई चाहिँ यिनीहरूले केही गर्न सक्दैन, कहीँ जान सक्दैन भन्ने त्यस्तो ऊ छ क्या मेन्टल।
कस्ता प्रकारका हिंसाबाट अहिले पनि त्यहाँका महिलाहरू
महिलाहरू मात्रै होइन, कोही कोही चाहिँ हाम्रो पुरुषहरूको पनि भिक्टिम भएको केसहरू पनि छ।
पीडित छन्, पुरुषहरू पनि?
पुरुषहरू पनि हाम्रो, मैले यो वर्ष मात्रै 2-3वटा केस हेरेँ, पुरुषहरू पनि हुनु।
यस्तो हुन्छ कि हुँदैन? जस्तो यदि महिलाको डिपेन्डेन्ट भिसामा पुरुष गएको छ भने त्यो पुरुष माथि भायोलेन्ट हुने होइन, ऊमाथि हिंसा हुने, पुरुषको डिपेन्डेन्ट भिसामा महिला गएको छ भने महिलामाथि हिंसा हुने।
हो हो, एकदम एकदम हो हो हो, त्यो त त्यो पावर
यो खास कस्तो हुँदो रहेछ, उनीहरूको मानसिकतामा परिवर्तन नआएको हो कि अथवा जहिले पनि शक्ति भएको जो पावरमा छ उसले चाहिँ अर्को कमजोरलाई चाहिँ हेप्ने त्यही प्रवृत्ति भित्रिएको हो?
हो, त्यो पनि हो। मैले एउटा समस्या त्यो डिबी परेर जानुहुन्छ नि, जो हतार हतारमा बिहा गरेर जानुहुन्छ क्या त्यो, किनभने डिबी पर्ने बित्तिकै पेपर बनाएर अन्य गरेर गएपछि उनीहरूको बिचमा इन्टिमेसी त्यो रिलेसनसिपै क्रिएट भएकै हुँदैन क्या यहाँ, अनि बुझेकै हुँदैन।
हजुर हजुर, एकदमै एकदमै एकअर्कालाई राम्रोसँग चिनेकै हुँदैनन्।
अब त्यहाँ गएको हुन्छ, जाने बित्तिकै प्रब्लम कस्तो हुन्छ भने बस्ने ठाउँ महँगो हुन्छ, सबै त्यहाँको सिस्टम थाहा हुँदैन, त्यहाँको अब केही प्राय त्यस्तो एजुकेटेड मान्छेहरू त जाँदैन नि त्योमा, अनि त्यसले गर्दाखेरि प्रब्लम त्यहाँ क्रिएट हुन्छ क्या। अनि क्रिएट भएपछि अब जहाँ प्रब्लम हुन्छ त्यहाँ त भाइलेन्स हुन्छ, अनि पिट्ने अब त्यस्तो हुन्छ क्या। त्यस्तोमा त्यो हाम्रो कम्युनिटीमा चाहिँ सेक्सुअल भाइलेन्सको चाहिँ त्यति धेरै ओपनली कुरा हुँदैन। अहिले अहिले चाहिँ यो मिटु मुभमेन्टले गर्दाखेरि अलिअलि भएको छ, तर धेरै चाहिँ डोमेस्टिक भाइलेन्सको केसहरू चाहिँ हामीले
अब डिभी लटरीकै कुरा गर्नु पर्दाखेरि बेला बेलामा अमेरिकी सरकारले अब बन्द गर्छ भनेर यहाँ नेपालीहरू डराउने पनि गर्छन् होइन। यद्यपि कुनै पनि परिवारमा छोरी माग्न आएको छ र डिभी लटरी परेर अमेरिकामा छ केटा भनेपछि केटालाई नहेरिकन पनि तयार हुन्छन् बुवा आमा छोरी दिनलाई।
हो। अहिले कस्तो केस भएको छ मलाई भन्नु न, मैले त्यो उहाँहरूलाई केही गर्नै सक्दिनँ। यहाँबाट चाहिँ धेरै फोन आउँछ मेरो, त्यो समयको डिफ्रेन्ट उहाँहरूलाई थाहा नभएर क्या, म राति सुतिरहेको बेलामा पनि, म त डोमेस्टिक भाइलेन्स एडभोकेट हो, हामी त कहिले कहिले 24 आवर्सको हटलाइन लिनुपर्छ क्या। नेपालबाट भाइबर बजेको बजे, अनि के प्रब्लम भयो त भन्दा कहिले कहिले त एमबिसीबाट पनि हामीलाई त्यो रिफर आउँछ, लो न मेरो हस्बेन्डले बिहा गरेर जानुभएको, मलाई मेरो लास्ट इन्टरभ्यूको चिठी आइसक्यो, उहाँले मलाई उहाँबाट केही पनि गरिदिनु भएन, के गर्न सक्नुहुन्छ? त्यो केस त हाम्रो 5वटा, एउटा त मेरै बहिनीलाई तपाईँको दिदी अमेरिकामा डोमेस्टिक भाइलेन्सको काम गर्नुहुन्छ अरे, प्लिज तपाईँको दिदीलाई भनिदिनुहोस्। कति केस क्या त्यस्तो कस्तो हुन्छ भने यहाँ अब त्यस्तो भर्खर त्यो बिहा गरेर त्यो पेपरको लागि अथवा रियल म्यारेजै गुड फेथ म्यारेजै भए पनि त्यो माया नबसिकन त्यति गएपछि उहाँ अर्को राम्रो फेला पऱ्यो होला होइन, अनि अर्कोसँग सम्बन्ध भएपछि कति केस छ क्या।
अनि यहाँकोलाई चाहिँ त जेसुकै गर, पैसा पनि नपठाउने। त्यसले गर्दा त्यो महिलाहरूलाई यति पीडा हुँदो रहेछ यहाँ। अब समाजमा त रिलेटिभ, आफ्नो गाउँमा त सबैले ओहो फलानुको छोरी त तिमी त अमेरिका जाने केटासँग बिहा गरे अरे नि त, कस्तो राम्रो है, तिमी त लक्की भनेर पुरा पार्टी सार्टी हुन्छ, अब स्ट्यान्डर्डै छुट्टै त्यो हुन्छ नि।
अमेरिका जाँदैछ। एकदमै
जब तिम्रो छोराले ज्वाइँले त नेपाल अमेरिकामा अर्कै बिहा गर्न लागेको छ अरे, पैसा पनि नपठाउने, रात दिनै त जे गरे नि गर भन्ने, मुख छाड्ने, लेख्न लेख्यो भने त त्यो प्रुफ हुन्छ मुखले भन्ने, त्यस्तो केसहरू यति छ। मैले चाहिँ यो एमबिसीसँग पनि यसपालि टाइम भए भए मिटिङ गर्न लागेको थिएँ, यसलाई कसरी सल्भ गर्ने त, कि उहाँहरूले त्यो व्यक्तित्वहरूलाई जसको चाहिँ लास्ट फाइनल पेपर आइसकेको छ भने उहाँहरूले चाहिँ उहाँहरूलाई अपर्च्युनिटी दिनुपर्छ जस्तो लाग्छ कि कमसेकम त्यहाँ जानुभयो भने त हामीले पनि सहयोग गर्न सक्छौँ।
हो।
यहाँ भएको महिलाहरूलाई हामीले केही गर्न सक्दैनौँ, हामीले त्यहीँ भएकोलाई मात्रै गर्न सक्छौँ। त्यही भएर मलाई यसपालि ठुलो मलाई इच्छा थियो एमबिसीसँग उ गर्ने, जम्मा 10 दिनको लागि आएको थिएँ, भ्याइनँ, तर म यो चाहिँ गर्छु।
अहिले कार्यक्रम हेरिरहेका दर्शकहरूको लागि जस्तो डिभि परेको केटा अथवा केटी जो अमेरिका प्रवेश गरिसकेका छन्, अब उहाँहरूसँग छोराछोरीको भेट नै नगराइकन विवाहको बारेमा सोच्नु पर्दा के के कुरा ध्यान दिनुपर्छ भनेर सल्लाह दिन चाहनुहुन्छ?
पहिला फ्यामिली ब्याकग्राउन्ड, अनि त्यसपछि त्यो मस्ट हो क्या, कोही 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 त फ्यामिलीले नै त्यो छोराहरूलाई इन्करेज गर्ने क्या, दुईवटा केस छ त्यस्तो होइन।
एकदम।
उनीहरू आमाहरू नै साथी रे यहाँ पहिला है, अनि त्यहाँ गएपछि त आमा पनि जानुभयो अरे, आमा गएपछि त झन् सिचुएसन झन् वर्स भयो, नराम्रो भयो अरे क्या। त्यही भएर फ्यामिली ब्याकग्राउन्ड हेर्नुपर्छ होइन। अब केटा कति डिसेन्ट हो, त्यति हतारमा आउने बित्तिकै त्यो अमेरिका नै लान्छ भनेर त्यसरी गर्नु हुँदैन। बरु इन्गेज गर्ने, इन्गेज गराएर होइन, ऊ के अरे फियान्सी भिसा पाउँछ।
हाम फालिहाल्नु भएन।
सबभन्दा बेस्ट चाहिँ म के भन्छु भने यहाँ इन्गेज गराएर यहीँ म्यारिज गर्नुभन्दा कमसेकम उहाँ गएर म्यारिज गर्ने, फियान्सी भिसामा जाने हो भने
एकअर्कालाई बुझ्ने समय दिउँ भन्न चाहनुहुन्छ।
90 डेजभित्रमा उहाँहरूले बिहा गर्नुपर्छ है। त्योमा उहाँहरूले त्यसरी अमेरिकामै गएर अब्युज गर्नुभयो भने, यदि बिहा गर्नु भएन 90 डेजमा भने त त्यो व्यक्तिले त राम्रो त्यहाँको ऊ छ के अरे भावा भन्ने एउटा प्रोग्राम छ, त्यो भावा प्रोग्रामले चाहिँ उहाँहरूलाई प्रोटेक्ट गर्छ। जस्तै उहाँको हस्बेन्डले बिहा नगरेपछि त इलिगल हुनुभयो नि, त्यो त एउटा भाइलेन्स, यो त भाइलेन्स हो नि, उहाँ त भिक्टिम हुनुभयो। जो कोही सेक्सुअल भाइलेन्स र डोमेस्टिक भाइलेन्सको भिक्टिम छ भने यदि उहाँहरू, मैले चाहिँ दर्शकहरूलाई पनि भनेको, विदेशमा हुने महिलाहरूले पनि सुन्नुभयो हुन्थ्यो, यदि कोही कुनै पनि महिलाहरूलाई उहाँहरूको हस्बेन्डहरूले पेपर नबनाइदिएर उहाँहरूलाई भाइलेन्स गरेर त्यसरी बस्नुभएको छ भने उहाँहरूलाई त्यहाँको भावा भाइलेन्स एगेन्स्ट वुमेन भन्ने एक्ट जुन छ उहाँले त्यो एक्टले चाहिँ प्रोटेक्ट गर्छ। उहाँहरूले त्यस्तो डोमेस्टिक भाइलेन्स प्रोग्राममा सम्पर्क राख्नुभयो भने उहाँहरूलाई भिसाको प्रोसेस र ग्रिन कार्ड समेत हुनसक्छ। त्यही भएर उहाँहरू डराउनु पर्दैन। म चाहिँ त्यही भन्छु, बिहा गर्नुभन्दा अगाडि बरु तपाईँहरू त्यही त्यो फियान्सी भिसामा गएर किन उहाँ नगर्ने, किन यहाँ खर्च गर्ने?
यही ज्ञान चाहिँ यहाँ भएका महिला दिदीबहिनीहरूले पनि थाहा पाइराख्नुपर्ने कुरा रहेछ।
हो हो, एकदम एकदम धेरै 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 भाइलेन्स भएको छ त्यहाँ। यो के अरे माया यहाँ नभएर गयो, पछि तिमीलाई ल्याउँछु भने ऊ गऱ्यो, त्यहाँ गएर केही पनि नगर्ने।
यो त भयो हिंसाको कुरा। अब तपाईँले गर्नुभएको अर्को एउटा सकारात्मक पाइलाको कुरा गरिहालौँ। जस्तो अमेरिकाको जर्सी सिटी सहर र नेपालको इन्द्रावती गाउँपालिका बीच सिस्टर सिटीको सम्बन्ध कायम गरिदिनु भएको छ। यो भनेको के हो? यसले एकअर्कालाई कस्तो किसिमको सहायता मिल्छ?
यो भनेको त्यो भगिनी सम्बन्ध हो। यो चाहिँ मेरै पलमा भएको थियो र धेरै छ, यसको धेरै बुँदाहरू छ। त्यो रिसोल्युसन नै पास गरेर गरेको कुरो हो, यो सानोतिनोको खेल होइन। त्यहाँ चाहिँ शिक्षादेखि लिएर एउटा डेभलपमेन्टको कुराहरू, जस्तै टेक्नोलोजीको कुराहरू होइन, कसरी टेक्नोलोजी एकअर्कामा कसरी त्यो स्किललाई साटासाट गर्ने,
अब यस्तो भनिरहँदाखेरि त अब टेक्निकल्ली हिसाबले कुरा गर्ने हो भने त हामी नै पछाडि छौँ होला होइन?
स्कुलको यस
बढी सहयोग चाहिँ
सहयोग चाहिँ उहाँबाट। अनि त्यहाँ के पनि भनेको छ भने ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी कुरा छ। अनि कुनै पनि एरियामा अब एग्रिकल्चर डेभलपमेन्टको कुरा छ, फाइनेन्सियल सस्टेनेबलको कुरा छ, कसरी त्यो दुई देशको बिचमा चाहिँ व्यापारको राम्रो व्यवस्था बनाउने। जस्तै हाम्रो देशमा त कति राम्रो राम्रो सामानहरू उपलब्ध हुन्छ होइन, त्यसलाई सकेसम्म ट्याक्स नतिरिकन कसरी लान सकिन्छ, त्यस्तो कुराहरू होइन। अनि रोडहरू कसरी विस्तार गर्ने, त्यो पानीको पनि कुरा छ त्यहाँ, जस्तै अब नदीहरूबाट कसरी फाइदा लिने, त्यहाँ भएको जस्तै हडसन रिभरमा भएको त्यो राम्रो कार्य प्रोग्रामहरू किन यहाँ पनि त्यहाँबाट पनि किन नगर्ने जस्तो कुराहरू धेरै छ। अनि शिक्षाको क्षेत्रमा चाहिँ टिचर एक्सचेन्ज प्रोग्रामहरू, स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरू, कल्चरल प्रोग्रामहरू त्यस्तो छ। अनि उहाँहरू त्यो हो, त्यहाँ के पनि लेखिएको छ भने यदि कुनै एरियामा हामीले थाहा नभएको कुरा यदि तपाईँहरू हाम्रो दुईवटा कन्ट्रीको म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यहाँ कुनै नयाँ फिल्डमा पनि हामी जान सक्छौँ, त्यसको लागि चाहिँ प्रोसेस होइन प्रपोजल भनेको छ उनीहरूले।
विभिन्न हिसाबले फाइदा पुग्ने नै रहेछ।
प्रपोजल लेख्ने होइन, लेखेर हामीले यो ठाउँमा यो गर्नुपर्छ, दुइटै सिटीबाट हामीले के गर्न सक्छौँ, अनि त्यो सबै कुराहरू त्योमा छ। त्यो लामो रिसोल्युसन।
धेरैले यही प्रश्न गर्न सक्छन् हैन, तपाईँ गोर्खाको कुनै गाउँपालिकालाई नगरेर तपाईँले किन इन्द्रावतीलाई चाहिँ यो एउटा अवसर दिनुभयो भन्ने प्रश्न यदि मैले पनि गरेँ भने?
म गोर्खाको मात्रै छोरी होइन, म नेपालको छोरी हो। मेरो लागि सबै ठाउँ समान हो। त्यही भएर गोर्खालाई त प्रायः सबैले चिन्नु भएको छ होइन, नाम गोर्खा भन्ने त इन्टरनेसनल उमा त सबैलाई थाहा छ। इन्द्रावती भनेको सानो गाउँ, त्यो पनि दुर्गम, यस हिजो मात्रै म गएर आएको। अनि त्यो ठाउँलाई नै किन नगर्ने, त्यसमा पनि त्यहाँको मेयर अहिले जो हुनुहुन्छ अमेरिकामा, उहाँको लाइफ एकदम राम्रो थियो। दुईवटा ट्यालेन्टेड छोराहरू जो कि एमआइटीमा काम गर्नुहुन्छ, ब्युटिफुल वाइफ, अनि त्यसपछि हार्डवर्किङ वाइफ हुनुहुन्छ। त्यो सुविधालाई छोडेर उहाँले चाहिँ ग्रिन कार्ड थियो उहाँको, त्यो ग्रिन कार्ड पनि त्यागेर उहाँ चाहिँ इन्द्रावतीमा आउनुभयो। त्यतिखेर उहाँ लक्की पनि हुनुभयो। उहाँ जानुभन्दा अगाडि मैले त्यो सबै प्रोसेस सकिसकेको थिएँ र गोर्खालाई गर्ने भनिरहेको थिएँ। अनि त्यसपछि धेरै ठाउँबाट उपन्यास आयो, उहाँलाई नै योपालि गऱ्यो, यस्तो अपर्च्युनिटी फेरि गोर्खालाई आइहाल्छ नि। उहाँ फेरि अमेरिकामै बस्या भएर बुझ्नु सबै कुरा उहाँलाई थाहा छ, काम गर्न पनि सजिलो हुने भयो नि होइन। त्यो सबै कारणले गर्दा हामीले चाहिँ पहिलो चाहिँ इन्द्रावतीलाई नै गऱ्यौँ।
त्यसो भए यो पनि आशा राख्न सकिन्छ कि अन्य गाउँपालिकाहरूलाई पनि पछि यो योजनामा आबद्ध गर्न सकिन्छ।
अनि उहाँको हो मैले राखिसकेको छु। पहिला हामी साइन गर्ने मात्रै ठुलो कुरा होइन नि, त्यो ठाउँ जस्तै अब साइन गर्ने मात्रै होइन, मेरो सबभन्दा खुसीको कुरा अर्को पनि छ यही सिस्टर सिटीकै कुरामा।
हो।
जुन सिटीसँग कन्ट्रीको सिटीसँग सिस्टर सिटी बनाएको छ, त्यो कन्ट्रीको चाहिँ झन्डा अमेरिकाको न्युजर्सीको जर्सी सिटीमा चाहिँ आजीवन फरफराइरहनेछ। अहिलेसम्म 11वटा झन्डा छ। मैले अस्ति पनि यो तराईबाट जनकपुरबाट एकजना मेयर जानुभएको थियो, उहाँलाई गएर देखाइदिएँ, यहीँ हुन्छ हाम्रो झन्डा। सिस्टर सिटीभन्दा अगाडि चाहिँ मेरै पहलमा अमेरिकाको त्यो जुन सिटीको हलको त्यो ठुलो बिल्डिङमा माथि झन्डा फरफराएको थियो 7 दिनसम्म।
नेपालको झन्डा फहराइराखिएको छ।
तर भित्र चाहिँ हामीले पुरा प्रोग्राम नै गरेर दुईपट्टि, एकपट्टि नेपालको झन्डा, एकपट्टि अमेरिकाको झन्डा। सायद तपाईँले त देख्नुभयो होला कति थियो।
सिटी हलमा त्यसरी नेपाली झन्डा फहराइरहँदा त्यहाँ रहेका नेपालीहरूले तपाईँसम्म आएर केही भन्नु पनि भयो होला नि, त्यो त खुसीको लागि उहाँहरूको त खुसीको सीमा नै रहेन होला।
जेलसी जहाँ पनि हुन्छ, त्यसमा पनि म दमाईको छोरी, हेर्नुहोस् है, परियार पनि म परियार मात्रै नभएर म त केटी पनि त हो नि। एउटा केटीले गरेको त्यो कामलाई एक दुईजनाले यस्तो इस्यु बनायो, किन त यो झन्डा अमेरिकाको भन्दा नेपालको सानो छ, बराबर हो आकारमा हेर्नु। हाम्रो चाहिँ त्यो यो के भन्छ त्रिकोण कि के अरे त्यो हुन्छ नि, त्यो चुच्चो चुच्चो परेको छ नि, त्यसले सानो देखिन्छ, उहाँहरूको चाहिँ स्क्वायर छ नि ठुलो, त्यो कुरालाई इस्यु बनायो हेर्नुहोस्, जो जेलसी क्या।
हो।
अब त्यो
जति काम भयो त्यो पनि त्यतिसम्म पनि भयो भन्नुभन्दा पनि त्यसमा पनि केही न केही कमी देखाइरहे।
एक दुईजना, तर 99%ले त एप्रिसिएसन गरे। खुसीको कुरा, जहाँ म मेयरको सल्लाहकार छु, त्यो मात्रै सिटीले पहिलोचोटि रिसोल्युसन पास गरायो 2015मा हुनुपर्छ भनेर र 2018मा यसलाई रिन्यू हुनुपर्छ भनेर। त्यो मात्रै फर्स्ट सिटी थियो, त्यो चाहिँ मेरै पलमा भयो। म घमण्ड गर्छु यो कुरामा।
खुसी हुन्छु। मैले रङ वर्ड युज गरेँ है, म खुसी छु त्यसमा।
अब यो सिस्टर सिटीको हामीले कुरा गऱ्यौँ, इन्द्रावती गाउँपालिकासँगको त्यस समन्वयमा अब हुने कार्यहरू पनि तपाईँले भनि नै सक्नुभयो। यद्यपि अब गोर्खाले पनि त आश त गरेको होला नि आफ्नो ठाउँको छोरी,
त्यो गर्ने हो, मैले त्यो कुरा राखिसकेको छु। जब यताको काम अलिअलि हुँदै गर्छ नि, कामै नगरिकन त्यो साइन मात्रै गराउने होइन क्या, त्यो त नम्बर भयो नि।
व्यवहारमा त्यो भनिएका कामहरू हुँदै गएपछि बल्ल तपाईँलाई पनि हौसला आउनेछ।
हो, बिस्तारै, तर दुइटै कन्ट्रीको एकदमै कन्ट्रिब्युसन हुनुपर्छ क्या त्यसमा, दुइटै कन्ट्रीको कमिटमेन्ट हुनुपर्छ।
एकदमै।
नत्र भने जस्तै इन्द्रावतीले मात्रै पठाएको पठाइ प्रपोजल त्यहाँ केही गरे पनि नहुने, उहाँकोले गर्न खोज्छु यहाँबाट केही भएन भने पनि त्यो हुँदैन क्या। दुइटैले मिलेर काम गऱ्यो भने त्यो हुन्छ। अवश्य गोर्खालाई एक दिन बनाउने छु, बनाइन्छ।
तपाईँ त अब त्यहाँ विभिन्न युनिभर्सिटीहरूमा गेस्ट लेक्चररको रूपमा पनि काम गरिरहनु भएको छ। प्रायः जस्तो युनिभर्सिटीमा नेपालीहरू पनि धेरै नै छन् होला।
मैले लिने क्लासहरूमा चाहिँ मैले अहिलेसम्म अनेस्टली भन्दा मैले नर्थ इस्टर्नमा चाहिँ मैले धेरै क्लास लिन्छु नर्थ इस्टर्न युनिभर्सिटीमा। मेरो चाहिँ विषय चाहिँ अब जहाँ पनि सोसल वर्क सम्बन्धी हुन्छ होइन, टपिक्स वुमेन्स स्टडी डिपार्टमेन्टमा त्यस्तो त्यस्तो सोसल हो त त्यस्तो त्यस्तोमा हुने भएर नेपालीहरू चाहिँ प्रायः हुँदैनन्, बरु इन्डियनहरू हुन्छन्।
सोसल जस्टिसको पनि हुन्छ होला।
अनि मैले हार्वर्डमा मैले एउटा त्यो डिभिनिटी स्कुल हुन्छ, स्कुल अफ डिभिनिटी, त्यहाँ चाहिँ बुद्धिस्ट क्लास हुँदो रहेछ, जो चाहिँ नेपाल पनि आउनु भएको रहेछ, उहाँले पनि मलाई बोलाउनु भएको थियो। त्यो धर्मकै बारेमा कसरी के धर्मले के फरक परेको छ त कास्ट डिस्क्रिमिनेसनमा भन्ने कुरा त्यहाँ पनि त्यस्तोमा प्रायः नेपालीहरूले थोरै नै क्लास लिँदा रहेछन्। मैले अहिलेसम्म क्लार्कमा पढाएको छु, नेपालीहरू हुनुहुन्छ, अनि बोस्टन कलेजमा, बोस्टन युनिभर्सिटीमा उहाँहरू चाहिँ नेपाली भएकोमा नै छ।
हजुर, तपाईँले अब राष्ट्रिय मात्र होइन विभिन्न अन्तर्राष्ट्रिय सम्मानहरू प्राप्त गर्नुभएको छ। कतिपय त अहिलेसम्म अब नेपालीहरूले त आँट पनि गर्न नसकेका सम्मानहरू पनि तपाईँ प्राप्त गरिसक्नु भएको छ। यस्ता सम्मानहरूले कस्तो जिम्मेवारी बोध गराउँदो रहेछ विष्णुजी?
मैले खास भन्यो भने म काम के सम्मानको लागि काम गरेँ होइन, तर कसैले मलाई रेस्पेक्ट गरेर सम्मान गरेर सम्मान गर्नुहुन्छ भने मैले त्यसको सम्मान म पनि गर्छु। मैले कुनै पनि सम्मानलाई सानोतिनो भन्दैन। कोही कोहीले मलाई भन्छ तपाईँ अब हार्वर्ड युनिभर्सिटी अनि के अरे यो वर्ल्ड ब्याङ्क यस्तो यस्तोबाट अवार्ड लिएर तपाईँ सानो सानो किन लिनुहुन्छ भन्नु त, त्यो अवार्ड भन्ने सानोतिनो हुँदैन होइन। मलाई चाहिँ जस्तै त्यो लिइसकेपछि गिल्टी फिल हुन्छ, मैले थोरै पो गरेको छु कि भनेर, त्यसले झन् इन्करेज गर्छ क्या मलाई।
अवश्य पनि। यो सम्मानको कुरा गरिरहँदाखेरि हामीले त तपाईँलाई चिनाउन खोजिरहेका छौँ दर्शक माझ पनि होइन। एकजना दलित परिवारमा जन्मिएकी, एउटा गरिबीको चपेटामा हुर्किएकी बालिका अहिले आएर कहाँसम्म पुग्नु भएको छ भनेर थोरै अवार्डहरूको मैले एउटा लिस्टिङ पनि गरेको छु। 2007मा वर्ल्ड ब्याङ्कको तर्फबाट $11,000 सहित अवार्ड प्राप्त गर्नुभयो।
त्यो चाहिँ म जब पढिरहँदा थिएँ नि, त्यो अवार्ड भए पनि त्यो फेलोसिप हो। जस्तै हामीलाई विभिन्न कन्ट्रीको 11वटा कन्ट्रीको 11जना महिलालाई त्यो दिएको थियो।
त्यसमा पढ्नु पनि त फेरि सानो कुरा त भएन।
हो, त्यो चाहिँ फेलोसिप जस्तो हो त्यो चाहिँ।
2006मा हार्वर्ड विश्वविद्यालयले ब्रिज बिल्डर अवार्डबाट सम्मान गर्यो।
हो, त्यो चाहिँ जुन मभन्दा अगाडि एकजना दिदीको थाहा पाउनु भएको छ, ताप्लेजुङको दिदीले सिस्नुबाट धागो निकालेर उहाँले चाहिँ कपडा कस्तो कस्तो कपडा बनाउनु भयो नि, त्यही हो मलाई दिएको। त्यो छजना ग्रासरुटमा काम गर्नेहरूलाई चाहिँ हार्वर्डमा ल्याएर त्यहाँ ठुलो हामीलाई त्यहाँ ल्याएर बोलाइयो।
तपाईँ दोस्रो हुनुभयो।
अनि त्यसपछि उहाँहरूले धेरै अर्गनाइजेसनको सिइओहरू पनि आउनुभयो, जस्तै एसोका फेलोसिपको तपाईँलाई थाहा छ नि, यत्रो उहाँ नै किनोट स्पिकर हुनुहुन्थ्यो, उहाँ नै आएर हामीलाई इन्करेज गर्नुभयो होइन। अनि त्यसपछि उहाँहरूले हामीलाई त्यो एप्रिसिएसन त्यो दिनुभयो कि हामीलाई चाहिँ बोल्न।
एकपछि अर्को हौसलाका लागि तपाईँलाई मोटिभेट हुँदै जानुभयो यस्ता सम्मानहरूले। सन् 2013मा त पाइन म्यानर कलेजका तर्फबाट बेहोन the PhD अर्थात् मानर्थ डाक्टरको उपाधि प्राप्त गर्नुभयो।
हो हो।
त्यतिखेर चाहिँ त्यो मनले त्यो खुसीलाई कसरी स्वीकार्यो?
ओ my God, मैले त यो त कहिले पनि सोचेकै थिइनँ, किनभने ओबामा, हिलारी क्लिन्टनहरू यस्तो यस्तोले पाउने हो नि त्यस्तो होइन। अनि एक दिन चिठी आयो, अनि म त कस्तो लाग्यो, oh my God, is this real भनेर जस्तो भयो क्या, विश्वासै लागेन।
विश्वासै लागेन।
अनि म त कस्तो जुरुङ्ग भयो क्या, रियल्ली भन्ने जस्तो कुरा भयो। अनि नभन्दै त्यो त त्यो के अरे उहाँ चाहिँ एकदमै इम्प्रेस हुनुभएछ मेरो। अब मैले पाइन म्यानरमा यति लिडरसिपको काम गरेँ, ट्रेनिङहरू दिने स्टुडेन्टहरूलाई, म फर्स्ट सेकेन्ड इयर स्टुडेन्टको एडभाइजर भएँ। त्यहाँ चाहिँ आरए भन्ने हुन्छ, रेसिडेन्ट एडभाइजर, त्यो पनि मै भएँ। मैले त यति कि त्यहाँ त पाउने जति सबै कुरा नि पाएँ, गर्न पनि मैले गरेरै देखाएँ। पद्मकन्या जस्तो स्कुलमा पढेर कलेजमा पढेर गएको मान्छे त्यहाँ गएर एक्सलेन्ट इन पोलिटिकल साइन्स भन्ने त्यो शुद्ध अवार्ड, कलेजले दिने सबभन्दा ठुलो अवार्ड भनेको प्रेसिडेन्ट कप अवार्ड, त्यो चाहिँ चाँदीको यत्रो ऊ हुन्छ मूर्ति जस्तो जग, त्यहाँ चाहिँ हामीले लिन पाइँदैन, त्यहाँ चाहिँ साइन मात्रै गराएर हिस्ट्री के छ।
तपाईँको पनि त्यसमा साइन छ। सामाजिक न्यायकै क्षेत्रमा मात्र काम गरेको कारणले गर्दा पनि झन्डै 40वटा भन्दा बढी सम्मानहरू थापिसक्नुभयो।
त्यो मेरो यहाँको मात्रै काम होइन, मेरो अमेरिकाको पनि। म भनेको म थोरै सुत्ने मान्छे हो, मेरो जतिखेर पनि फोन आइरहन्छ। हेर्नुहोस्, मेरो काम भनेको मेरो बिल तिर्ने काम भनेको यो डोमेस्टिक भाइलेन्स एडभोकेट हो, जुन चाहिँ ठुलो कम्पनीमा काम गर्छु, त्यो मेरो 9 to 5 जब। अनि कहिले कहिले म विकेन्डमा नि काम गर्छु, त्यो के अरे यही डोमेस्टिक भाइलेन्सकै अन्तर्गत इमर्जेन्सी अन कल भन्ने हुन्छ, जतिखेर पनि फोन आउँछ होइन।
तपाईँलाई एकदम व्यस्त रहन नै मजा लाग्छ।
एकदम म त एकछिन घर त्यतिकै बस्यो भने मलाई छटपट छटपट हुन्छ।
हुन्छ नि, हामीले सुन्दै आइरहेको कुरा भन्नुपर्दाखेरि अब कुनै पुरुष सफल भयो भने महिलाको हात भएको कारणले गर्दा भनिन्छ। अब छुटाउन नमिल्ने कुरा यहाँनिर थोरै तपाईँलाई आफ्नो श्रीमानको तर्फबाट जति पनि सपोर्ट प्राप्त भएको छ एकैछिन उहाँलाई पनि सम्झिदिनुहोस्।
हो, मलाई मेरो बाबाले त्यो ठाउँ देखाउनु भयो होइन, बाबा त बित्नु भयो। मेरो बिहेपछि मेरो धेरै हस्बेन्डलाई भेट्नुभन्दा अगाडि मैले मास्टर्स गरिसकेको थिएँ, धेरै अवार्डहरू नि पाएको थिएँ, तर म कम्युनिटीमा एकदमै आएको थिइनँ के। उहाँ चाहिँ जर्नलिस्ट पनि हो, अनि जब उहाँले मलाई चिन्नुभयो, हामी बिहा हुनुभन्दा अगाडि नै मलाई कम्युनिटीमा पऱ्यो त्यो इन्ट्रोड्युस गराउनु पनि भयो र मेरो काममा उहाँले धेरै सहयोग गर्नुभयो। उहाँ चाहिँ जर्नलिस्ट हो, यहाँ हुँदा पनि उहाँको लेखहरू हेर्नु, उहाँले 7वटा किताब लेख्नु भएको छ।
हजुर, नाम पनि भनिदिनुहोस्।
प्रदीप थापा हो, तर उहाँले प्रदीप परियार थापा लेख्नुहुन्छ, उहाँले चाहिँ मेरो लास्ट हो।
श्रीमतीको कास्टलाई पनि आफूले लिनुभएको छ।
अनि जातीय विभेदको विरुद्धमा त झन् उहाँले यति आवाज निकाल्नुहुन्छ, जातीय विभेदको उन्मूलन हाम्रै पालामा भनेर, जातीय विभेदको अन्त गरौँ हाम्रै पालामा भनेर एउटा क्याम्पेनै सुरु गर्नुभएको छ। त्यो ब्लग छ, अनलाइन ब्लग, त्यो त जसले पनि कन्ट्रिब्युट गर्न सक्छ।
कति अनौठो अनि कति रमाइलो कुरा होइन। हामी त अब विवाह बन्धनमा प्रवेश गरिसकेपछि, विवाह जीवनमा प्रवेश गरिसकेपछि भनेको श्रीमानको कास्टलाई हामी लेख्छौँ, तर तपाईँको श्रीमानले त श्रीमतीको कास्टलाई पनि आफूले प्रयोग गर्नुहुन्छ। एउटा सकारात्मक, त्यहाँ पनि सकारात्मकताको थोरै ऊहरू भान हुन्छ।
हो भने हो।
यद्यपि हामी कार्यक्रम प्रयासको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई कुनै पनि विषयमा सम्बन्धित कुनै व्यक्तित्व अथवा आफ्नो परिवारका कोही सदस्यलाई अथवा केही पनि मेसेज बाँकी छ जुन तपाईँ भन्न चाहनुहुन्छ र मैले सोधिनँ भने अबको यो क्यामेरा तपाईँको मन लागेको कुरा भन्न सक्नुहुन्छ।
म के भन्न चाहन्छु भने हामीले लाइफमा एउटा लक्ष्य लिएर हिँड्यौँ भने त्यसमा हामीले थुप्रै किसिमको प्रब्लमहरू, थुप्रै किसिमको अब्सट्याकल, च्यालेन्जहरू हामीले चाहिँ फेस गर्छौँ क्या। मलाई कतिखेर त्यस्तो पनि दिन थियो कि म अहिले सबै कुरा त्यागेरै हिँडौँ जस्तो पनि लाग्थ्यो, तर जुन लक्ष्य लिएर हिँड्नु भएको छ नि त्यसलाई नै तपाईँले अपर्च्युनिटीको रूपमा लिनुभयो भने त्यसले नै तपाईँहरूलाई जुन ठाउँमा पुग्नु छ त्यो चाहिँ सहयोग गर्दो रहेछ क्या। त्यसले म चाहिँ मेरो बाबाले जुन कुरा भन्नुभयो त्यही कुरालाई मैले लक्ष्य बनाएँ मेरो लाइफमा, त्यही क्यारी गर्दै अहिले म यहाँसम्म आइरहेको छु। तपाईँको अर्को क्वेसन पनि थियो अघि, म अहिलेसम्म मैले गरिसकेका सबै कुरा छैन, अझै म मेरो यो स्टार्टिङ पोइन्ट नै हो। मैले हजुरहरू जस्तो सबै व्यक्तित्वहरूको सहयोग लिँदै मैले अझै धेरै गर्ने मेरो प्रयास छ। जस्तै हाम्रो महिलाहरूको प्रोग्राम एकदमै सक्सेसफुल छ, त्यो प्रोग्रामलाई चाहिँ हामीले धेरै जिल्लाहरूमा एक दिन होला नेपालभरि लान पाए झन् कति खुसी हुन्थ्यो। हामीले अहिले बच्चाहरूलाई अहिलेसम्म हाम्रो बालकक्षादेखि कलेजसम्मकोलाई हामीले 23,000भन्दा बढी बच्चाहरूलाई सहयोग गरिसकेछौँ, हाम्रो डाटा छ। त्यो मात्रै होइन, यो नेपाल अधिराज्यभरि चाहिँ कुनै पनि बच्चाले शिक्षाबाट वञ्चित हुन नपरोस् र त्यसको लागि झन् धेरै गर्न पाऊँ भन्ने मैले चाहिँ आशा लिएको छु। र
तपाईँको जुन यात्रा छ, विशेषतः अझ दलितहरूलाई पनि अब दलित भनेर नछुट्याइयोस्, यो शब्द नै अन्त्य होस् भन्ने चाहना छ, त्यो पनि होस् र महिला सशक्तिकरणका लागि जति कार्य गर्दै आउनुभएको छ, घरेलु हिंसा अन्त्यका लागि जति प्रयास गर्दै आइरहनु भएको छ, यी सबै अझ अगाडि बढाउँदै जानुहोला। यहाँलाई यो समय, यो संवाद, यो प्रयासको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले यस्तो प्लेटफर्म दिएर मेरो भनाइहरू राख्ने, हाम्रो दर्शकको सामु राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ र टिम सबै भाइहरू अनि यो तपाईँहरूको टेलिभिजनलाई पनि, कम्पनीलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि यसरी हामी कुरा गर्दै जाने आश राख्दछु।
हस् हस् हजुर, निर्धारित लक्ष्यप्रति प्रतिबद्ध भएर लाग्न सके गरिबी, जात, देश र भेष सबै छायामा पर्छन्। मात्र तपाईँको कर्तव्यनिष्ठता नै सफलताको सूत्र बन्छ सामाजिक न्यायका लागि। गरिब, दलित तथा उत्पीडित समुदायको अधिकारका लागि निरन्तर पैरवी गर्दै आउनुभएकी डाक्टर विष्णुमाया परियारका प्रयास यति नै। गोर्खाको विकट ताक्लुङदेखि अमेरिकासम्मको उहाँको अनुकरणीय यात्राभित्रका कथा र व्यथा तपाईँ धेरैका लागि प्रेरक बन्ने आशाका साथमा कार्यक्रमलाई आज टुङ्ग्याउन चाहन्छु। नमस्कार।
It's an AP1 presentation.